जबसम्म मुद्दाबारे अन्धकारमा राखिन्छ तबसम्म अनेकौं शङ्का, उपशङ्का अथवा महाशङ्काहरू निस्कन्छ, जो नितान्तै स्वाभाविक पनि हो। दुईवटा त्रिपक्षीय वार्ता कुन मुद्दाबारे भयो, न वार्तामा बस्नेले बतायो न वार्तामा बोलाउनेले। पीआईबीको रिपोर्ट अनुसार हो भने त्यहाँ पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको लागि भनिएको छ। 2021-2022 को भारत सरकारको गृह मन्त्रालयको वार्षिक प्रतिवेदन जो अनलाइनमा पनि भेटिन्छ, खोजेर तपाईँले पनि हेर्नुहोला। त्यो प्रतिवेदनमा संवैधानिक दायराभित्र रहेर पश्चिम बङ्गाल सरकारको परामर्शमा गोर्खाहरूसित सम्बन्धित विषय समाधान गर्न बैठक बस्यो भनेर लेखेको छ। तर कुन मुद्दाको लागि कहीँ कतै उल्लेख छैन। अझसम्म पनि यो पीपीएस भनेको के हो, कसैले किटेर यो भनेर बताउन सकेका छैनन्। अब यस्तो अवस्थामा इन्टरलोक्युटरको नियुक्तिको कुरा आयो। पहाड आपदाले छाताछुल्ल बनिरहेको बेला कसरी यो आपदाले ल्याएको विनाशलाई पुनर्निर्माणतिर लैजानुपर्ने हो, त्यसबारे सबै नेताहरू कसरी लागि पर्नुपर्ने हो, एसडीआरएफ एनडीआरएफबाट पैसा झिकाउन राज्य र केन्द्रमा सबै नेताहरूले कसरी दबाब दिनुपर्ने हो भनेर रणनीति बनाउनु पर्ने बेलामा हठात इन्टरलोक्युटरको मुद्दाले आपदाको मुद्दालाई छ्वाप्प छोपिदियो। यो सुनियोजित हो, अब कसले के लाउँछ होला यसबारेमा। आपदामा दायित्व निर्वाह गर्ने सन्दर्भमा जीटीए, राज्य सरकार र केन्द्र सरकार तिनै निकाय कटघरामा उभिँदै थियो। चुनावको छेकमा यो आपदाको क्षतिबाट पीडितहरूलाई बाहिर निकाल्न जीटीए, राज्य र केन्द्रले कोष प्रयोग नगरे आउँदो चुनावमा यसको व्यापक असर देखिने सम्भावना थियो। जीटीएले प्राथमिक एसेसमेन्ट रिपोर्टमा 950 करोड देखाउने बित्तिकै ममता ब्यानर्जीले गोजी पल्टाएर सुको पैसा नभएको देखाएर अनित थापाको धज्जिया उडाइरहेको थियो। अझ सहयोग माग्दै ब्याङ्क एकाउन्ट नम्बर नै जारी गरेर अनित थापाको प्राथमिक यो जुन चाहिँ एसेसमेन्ट थियो 950 करोडको धज्जिया उडाउनु मात्रै होइन, बङ्गालले गरेको काममा बाधा नपुर्याउनु भनेर सतर्क पनि गराइरहेकी थिइन् ममता ब्यानर्जीले अनित थापालाई। अनित थापालाई भुसुना जति पनि इज्जत गरिनन्, सबै यसपालि छर्लङ्ग देखिँदै थियो। ममताले स्वाङ पार्न ल्याएको डनलप उठाएर खुरु खुरु लगिदिँदा पनि अनित थापा चुइसम्म बोल्न नसकिरहेको स्थिति थियो। आपदाले सबैको छत्तीपति खोलिदिँदै थियो। अचानक राजु विष्टले इन्टरलोक्युटरको खबर फैलाउनुसम्म फैलाए। अहिले आपदामा ज्यान गुमाउने, रिलिफ क्याम्पमा बस्ने, घर गुमाउने, खेतीबारी जेथा जम्मै गुमाउनेहरूबाट सबैको ध्यान हटेर अहिले पङ्कज कुमार सिंहतिर पुर्याइएको छ। किन? किनभने यो आपदाले सबैको धोती खोल्दै थियो। विधानसभा चुनावसम्म सबै नाङ्गै बनिसक्थ्यो। पहाडमा जे जे पनि हुन्छ र बाहिर जे पनि देखिन्छ, वास्तविकता भित्र त्यस्तो हुँदैन। कसैले यसैले बडो चनाखो बन्नुपर्ने स्थिति छ पहाडलाई। पोलिटिक्स चाहिँ बाहिर जे हुन्छ भित्र त्यो हुँदैन, बाहिर अर्कै भित्र अर्कै हुन्छ। राज्य भर्सेस केन्द्र अनि अनित भर्सेस राजुको न्यारेटिभ चलाएर राज्य, केन्द्र, राजु, अनित सबैले मिलिमिली राजनैतिक फाइदा उठाउँदै आइरहेको छ यो पहाडमा। राजुले केन्द्रबाट हजारौं करोडको योजना ल्याउँछन्। पहाडका सत्तासीन ठेकेदार नेताहरूले मजाले ठेकेदारी गर्छन्, कमिसन, कटमनी, पर्सेन्टेज सब चल्छ, भ्रष्टाचारै भ्रष्टाचार फैलिन्छ। त्यसपछि आफैले ल्याएको योजनामा राजु विष्टले भ्रष्टाचार भयो भन्दै राजनैतिक बयान दिनु सुरु गर्छन्। तर कुनै पनि हालतमा भ्रष्टाचारको जाँच गराउँदैनन्। गरायो भने पनि ठेकेदारहरू सँगसँगै अधिकारीहरू घुमाउँछन्, देख्नुभयो होला नि तपाईँहरूले। कुनै ठेकेदार कारबाहीमा पर्दैन, बाहिर अर्कै बोल्छन्, भित्र अर्कै खेल्छन्।
जनताले बाहिरको देख्ने कुरा पत्याउँछन्, नदेख्ने कुरा केलाउँदैनन्। यसैको फाइदा यी नेताहरूले उठाउँदै आइरहेका छन्। यो मिलीभगत सतहमा देखिँदैन। सतहमा सोङदेन लेप्चा भर्सेस अमिर बस्नेतको भनाभन प्रोपागान्डा देखिन्छ। हेर्नु मलाई जति भनाभन भएको, एउटाले राजु राजा हो भन्छ, अर्कोले अनित राजा हो भन्छ। यो खाले सोसल मिडिया प्रोपागान्डा जनताको साइकोलोजी, चुनावी साइकोलोजी निर्माण गर्न प्रयोग गरिन्छ। सतहमा राजु विष्टले अनित थापा ममतालाई गाली गरिरहेको, अनित थापाले चुपचाप सुनिरहेको छर्लङ्गै देखिन्छ। राजु विष्टको ढुङ्गामा गाडी हान्नुसम्म त तपाईँले देखिसक्नु भएकै छ। अब एक दुईजनालाई कुटपिट गरेको पनि देख्नुहोला, चोटपटक लागेको पनि देख्नुहोला, यो हुनै सक्छन्। जसरी होस् अनित भर्सेस राजु बीच अथवा केन्द्र भर्सेस राज्य बीच आगो बल्नुपर्ने आगो र चुनावमा यसको फाइदा लिनु पर्यो। यही हुँदै आइरहेको छ अहिलेसम्म पहाडमा। ब्याकअपमा फेरि इन्टरलोक्युटर त छँदैछन्। पहाडको राजनीति जहिल्यै चुनाव छेक भाइब्रेन्ट हुन्छ। यतिखेरै नेताहरूको सल्याङ मल्याङ सल्याङ मल्याङ सल्याङ मल्याङ देखिन्छ। यतिखेरै अनेकौँ छनकहरू देखा पर्छन्, अचम्म अचम्मका घटनाहरू पनि देखा पर्छन्। अब यसपालि तपाईँहरूले देख्नुभयो, बिहेको जन्तीसम्मलाई स्वागत गर्न हजारौँ कार्यकर्ता सडक उतार्ने अनित थापाले यसपालि ममता ब्यानर्जीको स्वागतमा मान्छे पटक्कै झारेनन्। अचम्मको घटना होइन र यो पहाडको सिनारीमा। बजारमा अनेकौँ हल्ला छ। राजनीति हो, प्रोपागान्डा र हल्लाहरू चल्न स्वाभाविक पनि हो। बुङकुलुङमा पहाडका जम्मै नेताहरू अनित थापासित मिटिङ गरेको खबर ममता ब्यानर्जीसम्म पुग्यो अरे हल्ला। अनित थापाले मन घिसिङ, निरज जिम्बा, आरबी राईहरूसित बढाइरहेको साँठगाँठ गरिरहेको साँठगाँठको कुरा चाहिँ ममता ब्यानर्जीकोमा पुग्यो अरे। ममताले अनितसित बातै गर्नु मान्दैनन् अरे, भेट्नै मान्दैनन् अरे। यस्ता अनेकौँ हरेहरू बजारमा छ जो कतैबाट पनि अहिलेसम्म पुष्टि भएको छैन। दुईपल्ट पहाड आउँदा ममता ब्यानर्जी पहाड आउँदा पनि अनित थापा र ममता ब्यानर्जी बीचको खाडल कस्तो थियो भन्ने कुरा सबैले यसपालि छर्लङ्गै देखे, छर्लङ्गै अनुभूत गरे। यसै कारण हल्ला र यथार्थ उनीहरूको व्यवहारमा खोज्ने काम हुँदो रहेछ। त्यस्तो त्यस्तै पनि देखिन्छ, हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ, होइन? यस्तो खालको वातावरण भयो भने चाहिँ यो अब चुनावको राजनीति भयो कि क्या हो भनेर बुझ्नुपर्छ। यी विषयहरूमा अहिलेसम्म राम्रै गरी विश्लेषण भइसकेको छैन। अब यस्तोमा इन्टरलोक्युटरको प्रवेशले नाटकलाई अझ रोमाञ्चक बनाएको छ, रोमाञ्चक भएको छ। यो इन्टरलोक्युटरबारे अनेकौं सन्देह चुलिएको छ। कानुनी र प्रशासनिक चरित्र अर्कै हुन्छ, राजनैतिक चरित्र अर्कै हुन्छ। कानुनी र प्रशासनिक प्रोटोकल अनुसार हो भने चाहिँ जबसम्म जीटीए छ, केन्द्रले बङ्गालभित्र नै पहाडको लागि अर्को व्यवस्था बनाउन सक्दैन। एउटा व्यवस्था चल्दा चल्दै केन्द्रको इन्ट्रेस्टमा बङ्गालमा अर्को व्यवस्थाले ओभरल्याप गर्न सक्दैन। राज्यको मामिला राज्यकै परामर्शमा गर्नुपर्छ, नत्र कानुनी र प्रशासनिक जस्ता समस्याहरू उत्पन्न हुन्छ, संवैधानिक जस्ता समस्याहरू उत्पन्न हुन्छ। अब जीटीए स्टेट कानुनले बनिएको निकाय हो। बङ्गाल बाहिरको व्यवस्था यदि बनाउने हो भने बीजेपीले मेनिफेस्टोमा राखेर अर्को चुनावमा हटाएको पीपीएस जुन चाहिँ छ सोझै घोषणा गर्न सक्छ। पीपीएस बारे अब न माग्नेलाई बुझाउनु छ न दिनेले बुझ्नु छ, छर्लङ्गै बुझेको छ। त्यस कारणले गर्दाखेरि त मेनिफेस्टोमा हालिएको हो नि त, के दिन्छु भनेर हालिएको हो त, त्यही दिनु पर्यो। अब यसको लागि इन्टरलोक्युटर चाहिँदैन। पीपीएस बीजेपीको मेनिफेस्टोमा हालेको बीजेपीकै मुद्दा हो, यसको लागि इन्टरलोक्युटरको आवश्यकता पर्छ र? पर्दैन। तरै पनि केन्द्रले इन्टरलोक्युटरको नियुक्ति गरेको हो भने अब बुझ्नु पर्यो कि त केन्द्रले हाम्रा नेताहरूको आडमा लोचा गर्दैछ कि त केन्द्रको आडमा हाम्रा नेताले लोचा गर्दैछ विधानसभा चुनावको छेकमा। नत्र भने नेताहरूले त भनेका छन् पीपीएस भनेकै बङ्गाल बाहिरको व्यवस्था हो, छुट्टै राज्य गोर्खाल्यान्ड हो। तर केन्द्रले चाहिँ बङ्गाल बाहिर हो कि बङ्गालभित्रको हो अहिलेसम्म भनेको छैन। भारत सरकारको गृह मन्त्रालयको वार्षिक प्रतिवेदनमा हरेक दुई वर्षमा एउटा प्रतिवेदन निकाल्छ प्रिन्ट पनि छ त्यो प्रतिवेदनमा संविधानको दायराभित्र बसेर गोर्खाको समस्या समाधान गर्ने विषयमा वार्ता भयो भनेर लेखिएको छ। यो दुईवटा वार्ताको कुरा। जीटीए र दागोपापा पनि संविधानको दायराभित्रकै तर राज्य कानुनभित्रको अनुसार बनेको निकाय हो। कुरा छर्लङ्गै बुझ्न जरुरी छ। बङ्गाल बाहिरको व्यवस्था हो भने इन्टरलोक्युटर चाहिँदैन। त्यो संसदको मेजोरिटीले संसदमा बिल पास गरिकन दिने कुरा हो। अब बङ्गालभित्रको व्यवस्था हो भने चाहिँ बङ्गाललाई मनाउनु र नेताहरूलाई मनाउनु अनि सम्झौता गराउनुको लागि चाहिँ इन्टरलोक्युटर चाहिन्छ। पङ्कज कुमार सिंहलाई बङ्गालभित्रको व्यवस्थाको लागि नेताहरूलाई फकाउनको लागि पठाइएको हुन सक्छ वा त विधानसभा चुनावको माहौल बनाउन नियुक्ति गरेको हुन सक्छ। पङ्कजले पनि विजय मदानले जस्तो औपचारिकता पुरा भएपछि पदबाट राजीनामा दिनै सक्छन्। अब सुभाष घिसिङको पालामा पनि इन्द्रजित खुल्लरलाई इन्टरलोक्युटर बनाएर केन्द्रले पठाएको थियो। फलस्वरूप के भयो? दागोपापा गठन गरियो। दागोपापा जनताको मुद्दा थिएन। दागोपापा असफल भयो भनेर विमल गुरुङहरूले आन्दोलन गरे। 2009 मा फेरि लेफ्टिनेन्ट जेनरल विजय मदानलाई त्यसरी नै इन्टरलोक्युटर बनाएर पठायो केन्द्रले। फलस्वरूप के भयो? जीटीए गठन गरियो। जीटीए पनि जनताको मुद्दा थिएन। विजय मदानले नै इन्टरिम व्यवस्थाको प्रस्तावना केन्द्रलाई सुझाएका कुरा एमएचए को वार्षिक प्रतिवेदनमा पनि लेखिएको छ। इन्टरलोक्युटरले सबै कुरा बुझ्नु हो भने इन्द्रजित र मदान दुवैले गोर्खाल्यान्ड नै जनताको माग हो भनेर रिपोर्ट दिन्थे र गोर्खाल्यान्ड बनिन्थे। तर इन्टरलोक्युटरले चाहिँ जनताको होइन, पहाडको नेता र सरकारको सुविधाको व्यवस्था बनायो। धागो पापा र जीटीए। पहाडको मुद्दाको सवालमा इन्टरलोक्युटरहरूले जनतालाई बोरामा सुताउन ठुलो भूमिका खेलेको छ, खेलेको इतिहास हामीसँग छ। मदन तामाङले इन्टरलोक्युटरलाई चाहिँ दलाल त्यसै बित्थामा भनेका होइनन्। इन्द्रजित र मदान, विजय मदान दुवैले सरकारको दलालको रूपमा काम गरेकै हुन्। त्यसकारण जीटीए र दागोपापा बनाइएको। विमलको पालामा इन्टरलोक्युटर आउँदा आन्दोलन चलिरहेको थियो। यसैले यो आन्दोलनले कुनै पनि मोड लिन सक्थ्यो, स्थिति गम्भीर थियो। तर आजको स्थिति ठ्याक्क उल्टा छ। वार्ता एकदम राम्रोसँगले चलिरहेको छ। राजु विष्टले दुई चार दिन अघि नै भनेको हामीले थाहा पायौँ, अलिक दिन पछामा पिपिएस हुन्छ भनेका हुन्। 15 वर्षदेखि केन्द्रले बुझ्दै आइरहेको विषयवस्तु हो यो। पहाड तराई र डुवर्सले बङ्गालदेखि बाहिरको व्यवस्था चाहन्छ, थाहा छ केन्द्र सरकारलाई। केन्द्रले पनि भनिरहेकै हो संवैधानिक सुरक्षा दिने व्यवस्था दिन्छौँ भनेर। बङ्गालदेखि छुट्याउने व्यवस्था त दुईवटा मात्रै छ, एउटा हो युटी, अर्को हो छुट्टै राज्य, जसको बिल सदनमा पेश गरेर मेजोरिटीले पास गर्दा भइगयो। तरै पनि फेरि किन चाहिँ इन्टरलोक्युटर? अघिका दुई इन्टरलोक्युटरले दागोपापा र जीटीए बनायो। यो इन्टरलोक्युटरले चाहिँ फेरि पनि हामीलाई बोरामा हाल्दैन भन्ने के ग्यारेन्टी छ? यसैले हामीले गम्भीरतासित चिजहरू बुझ्नुपर्छ। बङ्गालभित्रकै व्यवस्थाका लागि हो भने मात्र इन्टरलोक्युटर नियुक्ति गरिन्छ, दागोपापा र जीटीए जस्तो। पङ्कज कुमार सिंह किन नियुक्ति गरियो इन्टरलोक्युटर? इतिहासलाई हेरेर तपाईँ हामी सबैले अनुमान लगाउन सक्छौँ। अहिलेसम्म इन्टरलोक्युटरको इतिहास हामीसँग यस्तो छ। बङ्गाल बाहिरको व्यवस्थाको लागि न त वार्ता चाहियो न त इन्टरलोक्युटर नै चाहियो, दुईटाकै आवश्यकता छैन। बिल पास गर, घोषणा गर। इन्द्रजित र मदानको इतिहास के छ त? दागोपापा र जीटीए छ। अब के हुन्छ आफै अनुमान गर्नुहोस्। बङ्गालभित्रकै फेरि अर्को व्यवस्था बनाउने केन्द्रको मनाशय हो भने त केन्द्रको लागि सबैभन्दा ठुलो समस्या जीटीए बनिदिन्छ। जीटीए कस्तो चल्दैछ त? अनित थापा र ममताले प्रचार गरी जस्तो राम्रो चलिरहेको छ कि विपक्षले बताए जस्तो फेल भइसक्यो त? यो बुझ्नको लागि जीटीए को रिभ्यू मिटिङ जरुरी पर्छ। अमित शाहले जीटीए को रिभ्यू गर्ने चाहिँ बारम्बार कोसिस पनि गरेका हुन्। सम्झनुहोस् त्यो बेला जतिखेर विमल गुरुङहरू दिल्लीमा थिए, अमित शाहले सरकारी नियम अनुसार जीटीए को ऐन अनुसार जीटीए को रिभ्यू बैठक डाके। विमल गुरुङकोमा पुग्नुपर्ने चिठी विनय तामाङकोमा आइपुग्यो। विमल गुरुङ बिच्किनसम्म बिच्किए। वास्तवमा त्यतिखेर जीटीए रिभ्यूको स्टेक होल्डर विमल गुरुङ होइन, विनय तामाङ नै थिए। गृह मन्त्रालय संवैधानिक कानुनी विधिद्वारा चल्छ, यसले भुल गर्दैन। तर विमल गुरुङले दिल्लीमा बसेर पत्र सच्याउन लगायो। सचिवको पत्र अनुसार वार्ता भएन, न त जीटीए रिभ्यू नै हुन सक्यो, न गोर्खाल्यान्डबारे वार्ता नै भयो। 2021 को त्रिपक्षीय बैठकबारे पीआईबीले तराई, डुवर्स र पहाडको सर्वाङ्गीण विकास नै मोदी सरकारको सर्वोच्च प्राथमिकता हो भनेको छ। छुट्टै राज्य गोर्खाल्यान्ड भनेको छैन। यसैले अनुमान गर्नुपर्ने स्थिति बनियो नि, तराई, डुवर्स र पहाडको सर्वाङ्गीण विकास नै मोदी सरकारको सर्वोच्च प्राथमिकता भनेको चाहिँ जीटीए चाहिँ केवल पहाडको लागि मात्र भयो। हेर केटा हो, अब तराई र डुवर्स पनि जोडिएको अर्को व्यवस्था बनाउनु पर्छ भनेको हो भनेर बुझिन्छ नि त। अब त्यो व्यवस्था चाहिँ बङ्गाल बाहिरको व्यवस्था हो कि बङ्गालभित्रको व्यवस्था हो भनेकै छैन। बङ्गालदेखि बाहिरको अलग्गै व्यवस्था, छुट्टै राज्य, युनियन टेरिटोरी जस्तो हुनु हो। अब यस्तो हो भने त सदनमा बिल ल्याउनु पर्थ्यो, बिल ल्याउँथ्यो, पास गर्थ्यो होइन, मेजोरिटी बीजेपीकै छ। तर त्यसो नगरेर इन्टरलोक्युटर पठाइँदैछ। अब यता विमल गुरुङले जीटीआरको कुरा गर्दै झट्ट इन्टरलोक्युटर पठाउँछ है भनेका थिए, त्यस्तै पनि भयो। अब जीटीआर पनि बङ्गालभित्रकै व्यवस्था हो, यो बीटीआरबाट कपी गरिने व्यवस्था होला। अब बीटीआर भनेको चाहिँ 99% जनजाति रहेको बोडोल्यान्डको छैटौँ अनुसूचीको मोडल हो। 99% जनजाति रहेकोले त्यो बोडोल्यान्डमा सफल मोडल हुनै सक्ला, तर त्यो मोडल 32% मात्र जनजाति रहेको दार्जिलिङ, तराई, डुवर्स रिजनमा एप्लिकेबल छैन। यो मोडल यता लागू गरिए प्रशस्त मात्रामा प्रशासनिक, कानुनी, संवैधानिक अडचनहरू देखा पर्छ। 32% जनजाति रहेको क्षेत्रमा यो लागू हुँदा बीटीआर जस्तो क्षमतामान हुँदैन। यसले मूल मूल क्षमता जम्मै गुमाउँछ र खोल मात्र लागू हुन्छ। त्यो खोल दागो पाप र जीटीए जस्तै व्यवस्था हुन्छ। अनि जनताले यो व्यवस्था मागेको होइन। 2009मा विजय मदानको कुरा मानेर जनविरोधी अथवा जनताले नचाहेको व्यवस्था ल्याउने विमल गुरुङले फेरि जीटीआर जस्तो बङ्गालभित्रकै व्यवस्थाको वकालत गरिरहेका छन्। अब विमल गुरुङले किन यस्तो खेलाइची गरिरहेका हुन् तिनै जानुन्। बीटीआर जस्तो जीटीआर भनेर के त विमल गुरुङले यसरी आधा बेसुरो कुरा गर्नु मिलेन। आजको जमानामा बीटीआर बारे हरेक पढे लेखेका मान्छेले रिसर्च गर्छन् र त्यो दार्जिलिङमा फिट हुन्छ कि हुँदैन भनेर बुझ्छ, लगभग बुझिसकेका छन्। राजनीतिमा यस्तै लठुवागिरीले पहाडको यो स्थिति बनाएको हो। पहिले विमल गुरुङ आफैले बीटीआर बुझुन् राम्रो गरी, अनि जनतालाई जीटीआरबाट छर्लङ्गै बुझाउन्। सबै जातलाई आरजीआईले जनजातिको मर्यादा दियो भने चाहिँ यो मोडलबारे बहस चाहिँ गर्न सकिएला। इन्टरलोक्युटर आउन अघि नै यसबारे व्यापक छलफल भइसक्नु पर्थ्यो, त्यो पनि भएको छैन। केन्द्रले लद्दाखलाई गरिरहेको व्यवहार सबैले देखिरहनु भएकै छ, त्यो हेर्दा यो व्यवस्था पनि दिन्छ जस्तो त कतैबाट पनि देखिन्न। असममा भर्खरै मात्रै पनि डिब्रुगढमा 2-4 दिन अगाडि विशाल भिड उर्लिएर आदिवासीहरूले जनजातिको माग गरेको तपाईँहरूले देख्नुभयो होला। त्यस्तो गर्दासम्म बीजेपी सरकारले पत्तो दिएको छैन। हाम्रो रोशन गिरी जनजाति पनि प्याकेजमा दिन्छ भनेर जनतालाई जोतिरहेका छन्। अरे जनतालाई प्याकेजमा जनजाति, अरे जनजाति प्याकेजमा दिने कुरा हो, चुनावी प्याकेज दिए जस्तो। आरजीआई यसको वैधानिकता, यसको प्रोसेस छैन र। यस्तै उरन ठेउला कुरा गर्ने नेताहरूले नै यो पहाडलाई भत्ता भुङ्ग पारेका हुन्। सवाल त त्यही उठ्छ, किन पङ्कज कुमार सिंहलाई चाहिँ इन्टरलोक्युटर बनाएर पठाइयो त? यसको सही सही जवाब कोहीसित पनि छैन, न राजुसँग छ, न विमलसँग छ, न केन्द्रसँग छ। तर गम्भीरसित हेर्दा पङ्कजको भूमिका जीटीएको रिभ्यू बैठकको माहौल बनाउनुसम्म मात्र हुन सक्छ कि भनेर अनुमान गर्न चाहिँ सकिन्छ। पहाडमा जीटीए छ, त्यो जिटिएमा अनित थापा छन्। अनित थापाको पकडमा पञ्चायत पनि छ, समिति पनि छ, नगरपालिका पनि छ, होइन त? अनित थापाले विकासबारे जिटिए सभा गरेकै छैन। अनित र ममता दुवै मिलेर जिटिएले क्षेत्रमा शान्ति ल्याएको छ, शान्ति आएको छ, प्रशासनिक स्थायित्व आएको छ भनेर खुब प्रचार प्रसार गरिरहेकै छन्। इन्टरलोक्युटरको नियुक्तिबारे ममता ब्यानर्जीले नरेन्द्र मोदीलाई लेखेको चिठीमा पनि त्यही कुरा उल्लेख गरेकी छन्। तिनले भनेकी छन्, यी विषयहरू सिधै पश्चिम बङ्गाल सरकार अन्तर्गतको गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्रको शासन, शान्ति र प्रशासनिक स्थायित्वसँग सम्बन्धित छन्। यस्तो एक पक्ष कदमले हाम्रो संविधानको एउटा आधारभूत सिद्धान्त सहकारी सङ्घीयताको भावनाको उल्लङ्घन गर्दछ। हाम्रो राज्यका पहाडी जिल्लाहरूमा, कालेबुङ दार्जिलिङ जिल्लाहरूमा हाल शान्ति अनि मेलमिलाप कायम छ। 2011 देखि हाम्रो सरकारले गरेको निरन्तर र योजनाबद्ध प्रयासका कारण मात्र यो सम्भव भएको हो। हामी भविष्यमा पनि यही सकारात्मक प्रयासलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर चिठीमा लेखेका छन् ममता ब्यानर्जीले। ममताले पनि इन्टरलोक्युटरको भूमिकालाई जिटिएसितै जोडेको देखियो नि, होइन त? जबसम्म जिटिएको रिभ्यू हुँदैन, यो कस्तो चलिरहेको छ भन्ने बारे केन्द्रले स्पष्ट धारणा बनाउन सक्दैन। जिटिए बारे स्पष्ट रिपोर्ट नआएसम्म बङ्गालभित्रै अर्को व्यवस्था पनि बनाउन सक्दैन, ओभरल्याप गर्न सक्दैन। विधानसभा चुनाव अघि नै पहाड, तराई र डुवर्सलाई बङ्गालदेखि अलग गर्ने व्यवस्था बनाउने कुरा मात्र अघि आयो भने नि बङ्गालभरि बीजेपीले यसपालिको चुनाव हार्छ। आफू बङ्गालभरि हारेर पहाडलाई जिताउने काम गर्लान् इन्टरलोक्युटर मार्फत केन्द्र सरकारले? भन्नुहोस् सांसदज्यू, राजु विष्टज्यू, गर्लान् त? ममताले जिटिए ठिकै चलिरहेको छ भनेर यो चिठीमा लेखेकी छन् है। अब यो चिठीले राम्रो काम पनि गरेको छ। अब तपाईँको चिठी पाएँ ममताजी, अब तपाईँको कुरा पनि पढेँ, तर जिटिए ठिक चलेको छ कि छैन भनेर ल त एकपल्ट रिभ्यू बैठक गरौँ न भनेर नरेन्द्र मोदीले जवाब दिनु पर्यो। मानिलिउँ जिटिए रिभ्यू बैठक भयो अरे, अनित थापा बङ्गाल र केन्द्रको अधिकारीहरू बिच हुन्छ त्यो बैठक। अब त्यसमा इन्टरलोक्युटरले चाहिँ विपक्ष र केही विषय विशेषज्ञहरू पनि सामेल गर्नुपर्छ भन्यो भने त्यो चाहिँ अर्कै कुरा हो। अब त्यो चाहिँ इन्टरलोक्युटरको पहाडको इस्युजहरूको बुझाइमा भर पर्ने कुरा भयो। अब कस्तो बुझेका छन् तिनले पहाडलाई, कसलाई पनि थाहा छैन। रिभ्यू बैठक भयो भने रिभ्यू बैठकमा अनित थापाले जिटिए सभामा पारित गरेको जम्मै प्रस्तावना पेश गर्नै पर्यो। अब जिटिए सभामा तीनवटा प्रमुख कुरा प्रस्ताव लिएको छ अहिलेसम्म हामीले थाहा पाएको नि, गोर्खाल्यान्डको प्रस्ताव एउटा त, अब जिटिएलाई हस्तान्तरण गर्नुपर्ने विभागहरू हो अर्को, अनि अर्को त भर्खरै आपदाको 950 करोड प्रस्ताव लिएको नि जिटिए सभामा। अब यसबाहेक जिटिएको फङ्सन, यसले अहिलेसम्म गरेको विकासको रिपोर्ट कार्ड होइन, राज्य र केन्द्रले दिएको पैसाको सबै हिसाब किताब त छँदैछ। अब तपाईँहरूले भारत सरकारको यो गृह मन्त्रालयको 2010 देखि 2022 सम्मको वार्षिक प्रतिवेदनहरू केलाएर कोट्याउनु भयो भने अनलाइनमा पाउँछ, त्यो कोट्याएर हेर्नुभयो भने जिटिए गठनदेखि अहिलेसम्म 7,800 करोड रुपियाँ दिएको कुरा उल्लेख भएको छ जिटिएलाई केन्द्रले। अब जिटिएलाई केन्द्रले दिएको यो पैसाको हिसाब किताब त माग्नै पर्यो। एकपल्ट जिटिए रिभ्यू बैठक भयो भने यो जिटिए कसरी चलिरहेको छ त्यसको ठ्याक्क स्थिति पत्तो पाउन सकिन्छ। त्यसपछि नै यो व्यवस्था फेल हो कि पास हो भनेर निर्कुल गर्न सकिन्छ। विपक्षले जति नै फेल हो, फेल यो चाहिँ फेल भयो भन्दैमा फेल हुने र अनितले जति नै राम्रो भयो राम्रो हो राम्रो नै गरिरहेको छ भनेर जति नै भने पनि त्यो केवल पोलिटिकल बयान मात्रै हो। पोलिटिकल बयान र प्रशासनिक बयान अलग अलग कुरा हुन्छ। जिटिए रिभ्यू भयो भने अनित र ममता दुवै कटघरामा उभिन सक्छन्, छत्तीपत्ती खोलिन सक्छ। तर गर्ला के त जिटिए रिभ्यू? जिटिएको रिभ्यू गरेन भने इन्टरलोक्युटरको अर्को भूमिका के हुन्छ त?
ममताले चिठी लेखेर बाटो थुनिन्, खोलिन् पनि। अब बुझाइमा भर पर्छ। बीजेपीको घटक दलहरूसित समस्या बुझ्ने काम गर्ला इन्टरलोक्युटरले। त्यसो भने सबै दलले वान पोइन्ट एजेन्डा छुट्टै राज्य गोर्खाल्यान्डको प्रस्तावना केन्द्रीय समितिको, पार्टीको केन्द्रीय समितिबाट पास गरेर पंकज कुमार सिंहलाई बुझाउनु पर्यो। बङ्गालदेखि पहाड तराई र डुवर्सलाई चुनाउने बङ्गालदेखि अलग्गै व्यवस्था हुनुपर्छ भनेर चुनाव अघि नै छिनाबाना हुनुपर्छ भनेर भन्नु पर्यो। यसको ड्राफ्ट पनि बस्नु परेन, किनभने बङ्गाल बाहिरको व्यवस्थाको लागि संविधानले अलग्गै पहिल्यै दायरा क्षमता सीमा तोकेको छ। यी दलहरूले यसरी बुझाएनन् भने के बुझ्नुपर्छ त? यी दलहरू पनि त, यी नेताहरू पनि त चुनावी खेताला मात्र रहेछन् भनेर बुझ्नु पर्यो होला। इन्टरलोक्युटर पार्ट छिर्ने बित्तिकै सरोकारवाला सबै दल सङ्घ संस्थाहरूले एउटै रट लगाउनु पर्यो, चुनाव अघि नै छिनापाना गर बङ्गाल बाहिरको व्यवस्था भनेर। अब यस्तो भएन भने इन्टरलोक्युटर चुनावको लागि केन्द्रले चाहिँ केही गर्दैछ है भनेर हैन देखाउने दाँत बाहेक अर्को केही पनि हुँदैन। चुनाव नजिक छ, चुनाव अघि नै मुद्दा छिनाफाना भएन र इन्टरलोक्युटरलाई चाहिँ सपाट किसिमको पोलिटिकल प्रोपागान्डाको रूपमा मात्र प्रयोग गरियो भने त्यसको सिधा सिधा फाइदा कसलाई हुन्छ थाहा छ? अनित थापालाई हुन्छ। चुनाव अघि नै जिटिए रिभ्यू गरेर छत्तीपत्ती खोल्यो र यो व्यवस्था फेल भयो, अब अर्को व्यवस्था दिन्छौँ भन्यो भने त्यो बङ्गालभित्रको व्यवस्था हो कि बङ्गाल बाहिरको व्यवस्था हो भन्ने कुरा पनि आउँछ। यो स्पष्ट हुनु पर्यो। अब यो स्पष्ट भएन, क्लियर कट भएन भने फेरि त्यसको फाइदा कसलाई हुन्छ? अनित थापालाई नै हुन्छ। यसैलाई प्रोपागान्डा बनाएर अनिताले चुनाव फाइदा लुट्न सक्छन्, हैन? ममताको किटान त आयो मोदीलाई पठाएको चिठीबाट। चिठीको आशय छ पहाडमा शान्ति छ, अशान्ति नगर, पहाडमा सुशासन छ, यसलाई यस्तै चल्न देऊ, सहकारी सङ्घीयता जुन चाहिँ छ यसको भावनालाई उल्लङ्घन नगर। अब यसलाई 2011देखि बङ्गालले कायम राखेको छ, तिमी डिस्टर्ब नगर, हामी यही व्यवस्था चलाइरहन चाहन्छौँ भनेकै छ त ममता ब्यानर्जीले चिठीमा। अब यसको जवाब मोदीले कसरी दिन्छ त्यही कुरामा जम्मै कुरा निर्भर हुने भयो नि। के कसो भन्नुहुन्छ राजु विष्टज्यू? दिन्छ त ममता ब्यानर्जीलाई नरेन्द्र मोदीले जवाब? पर्खौँ न है, पर्खौँ। एक मुख्यमन्त्रीले भनेको कुरालाई एक प्रधानमन्त्रीले कसरी लिन्छ त्यो अलग्गै कुरा हो, तर जवाबले नै धेरै कुरा बताइहाल्छ। खासमा खेल 30% भर्सेस 70% को छ। 30% अनितहरूको भोट पर्सेन्टेज हो, 70% दल दलमा विभाजित भोटको। इन्टरलोक्युटरको नियुक्तिलाई मुद्दा केन्द्रित छिनाफाना गराउने, छिनाफानामा आउने प्रोपागान्डामा रूपान्तरण गर्यो भने यसले 70% जुन चाहिँ भोट छ त्यसलाई एकबद्ध गर्न सक्छ र विधानपालिकामा बीजेपी र घटक दलहरूले फाइदा उठाउन सक्छ। अब प्रोपागान्डा चाहिँ निष्कर्षतिर नजाने भयो, इन्टरलोक्युटरको कामले चाहिँ निष्कर्ष नदिने भयो चुनाव अघि भने फेरि जनतामा यसले अविश्वास पैदा गर्छ। 70% मत फेरि बिस्तारै अन्यतिर सिफ्ट हुन सक्छ, विन विन स्थिति बन्न सक्छ। खालि भूमिका चाहिँ छ इन्टरलोक्युटरको कामको। चुनाव अघि वचनबद्धता दिन्छ कि दिँदैन, कसले फाइदा पुर्याउँछ इन्टरलोक्युटरको भूमिकाले, यही राजनीति देखिन्छ। मन घिसिङ, निरज जिम्बा, आरबी राईहरूसित अनित थापाले बढाएको जुन चाहिँ सम्बन्ध छ नि, अब त्यो पनि यो चुनावमा त्यसले पनि रङ ल्याउन देखाउन सक्छ। राजु विष्टको मुख्य आश्वासनदेखि जनता खुसी छैनन्, नेता चाहिँ खुसी छन्, जनता खुसी छैनन्। पहाडको चुनावी पोलिटिक्सको प्याटर्न ममतालाई नराम्रो देखाएर भोट बटुल्ने, मोदीलाई नराम्रो देखाएर भोट बटुल्ने नै छ, अहिलेसम्म यही कायम छ। राजु र अनित दुवैले यो प्याटर्नलाई भरपुर भन्दा पनि भरपुर रूपले प्रयोग गरेका छन्। अनि चुनावपछि दुवै चुपचाप बसेर मिलिमिली सरकारको योजना बाँडीचुँडी गरी खाइरहेका पनि छन्। यो प्याटर्नको सुरुवाती चरण त सुरु नै भइसकेको छ, तपाईँले देख्नु पनि भयो होला। राजु विष्टको काफिलामा हमला भयो, राजु विष्टको भाषा हेर्नुहोस्, गाली गलौजको भाषा सुरु भइसकेको छ। यही कारण चाहिँ इन्टरलोक्युटरको भूमिका बडो रहस्यात्मक छ। यसको फाइदा अनित राजु दुवैले उठाउनेछन्। जस्तो जिटिए चुनावमा उठाए, किनभने जीटीए चुनाव हुनुपर्छ कि हुनुपर्छ, हुनुपर्छ कि हुनुपर्छ भनेर सांसद राजु विष्टले नै संसदमा दबाब बनाएको र जीटीए चुनावमा तपाईँले देख्नुभयो भने थापालाई सिंहासन सुम्पिनमा सबैभन्दा ठुलो भूमिका, कूटनैतिक भूमिका पनि राजु विष्टले नै निर्वाह गरेका थिए। जिताइ छाड्यो नि अनित थापालाई, होइन र? जबसम्म जीटीए छ तबसम्म केन्द्रले अर्को व्यवस्था दिने झमेला गर्दैन। कि त जीटीए भयानक हिसाबले फेल हुनु पर्यो, त्यसको लागि त्यो त जीटीए रिभ्यूबाट मात्रै थाहा पाउने भयो। कि त पहाडको जमिन लुटेर उद्योगपतिहरूलाई वितरण गर्ने ममता ब्यानर्जीको यो जुन चाहिँ योजना छ नि, त्यसले देशको सुरक्षामा पछिबाट हानि पुर्याउन सक्ने किसिमको तथ्य केन्द्रले हात पार्नु पर्यो। पहाडमा परिवर्तन भइरहेको डेमोग्राफी जुन चाहिँ छ, यसले चाहिँ खतरा गर्छ, खतरा गर्छ, देशको लागि खतरा हुन्छ भनेर केन्द्रले यो खतराको सङ्केत बुझ्नु पर्यो। पहाड तराई डुवर्स गोर्खाहरूको हातबाट खोसेर ममताले जुन चाहिँ अरू कसैको हातमा सुम्पिने जुन खेल गर्दैछ, यसमा केन्द्रले खतरा अनुभव गर्नु पर्यो। अब यसको लागि पनि जीटीए रिभ्यू त हुनै पर्यो। फेरि यस्तो भएन र जीटीएको रिभ्यू बैठक ममता ब्यानर्जीलाई जीटीएलाई अब पुरै क्षमता दिनुपर्छ। जीटीएले पाउनुपर्ने जम्मै अधिकार, विभागहरू, क्षमताहरू, पैसाहरू सबै उनीहरूलाई प्रयोग गर्न दिनुपर्छ, खुसी खुसीले, बाधा गर्नु हुँदैन ममता ब्यानर्जीले भनेर टुङ्ग्यो भने राजु र अनितको लागि साँप पनि नमर्ने, लट्ठी पनि नभाँचिने उपलब्धि हुनेछ। यसैले जे पनि हुनुपर्छ, विधानसभा चुनाव अघि हुनु पर्यो। चुनाव पछिसम्म इन्टरलोक्युटरको भूमिका तन्कियो भने यो महत एउटा चुनावी प्रोपागान्डा मात्र साबित हुनेछ। चुनाव अघिसम्म नै दलहरूले 1 पोइन्ट एजेन्डा राख्न सक्ने कुरा हो, राख्नै सक्छ। 2-3 महिना छ, धेरै महिना छ। चुनाव अघि नै बङ्गाल बाहिरको व्यवस्थाको लागि केन्द्र सरकारले आधिकारिक घोषणा गर्नु पर्यो। घोषणा गर्यो भने विमल गुरुङहरू अहिले जुन उफ्रिरहेका छन् त्यसको फाइदा हुन्छ, नत्र गरेन भने सबै दलहरू पनि फेरि भोट ब्रोकर नै साबित हुन्छ सधैँ जस्तो। इन्टरलोक्युटर नियुक्ति गर्दा दलहरूले धन्यवाद र विरोध गर्यो, कतिले धन्यवाद दियो, कतिले विरोध गर्यो, तर चुनाव अघिसम्म आफूहरूले आफ्नो भूमिका अब निभाउँछ कि निभाउँदैन, अब हेर्नु त्यही बाँकी रह्यो। अहिलेलाई यति नै। बाँकी कुरा इन्टरलोक्युटर, आपदा र चुनावी राजनीतिले निर्माण गर्ने जुन चाहिँ वातावरण बन्छ त्यो वातावरण अनुसार म विश्लेषण गर्दै आउनेछु। धन्यवाद।